साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि नेपालमा अवस्थित विभिन्न झरना, तपाईले लोकसेवाले विभिन्न लिएका परीक्षाहरूमा हेर्नुभयो भने यो झरना सम्बन्धी परीक्षा क्वेसनहरू चाहिँ तपाईले के गर्नुहुन्छ, पाइराख्नुहुन्छ। कहीँ कतै एउटा छुटो अर्को छुटो भने कतै न कतै प्रश्नहरू यसबाट आइरहेको हुन्छ। त्यसैले हामी के गर्दैछौँ, विभिन्न झरना र तिनीहरूको अवस्थिति कहाँ कहाँ अवस्थित छन् र केही प्रमुख झरनाहरूको हामी के पनि याद गर्छौँ, उचाइ पनि याद गर्छौँ, तिनीहरूको हाइट पनि याद गर्छौँ, त्यो पनि सजिलो गरी। त्यसैको लागि आजको यो भिडियो चाहिँ धेरै नै फ्रुटफुल हुनेछ। साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ जोडिँदै जानुहोला। यस्ता धेरै भिडियोहरू हामीले फर्मुला बेसमा बनाएका भिडियोहरू हामीले राखिसकेका छौँ। 200 भन्दा बढी भिडियोहरू तपाईहरूले पाउन सक्नुहुन्छ। अब यहाँ विभिन्न झरना छन् हैन। अब हामीले के गर्छौँ, हत्तेरी भन्छौँ। हत्तेरी ह्यात्तेरी बोल्दाखेरि हुन्छ नि, ह्यात्तेरी भनौँ भने के हुन्छ, ह्यातुङ झरना तेह्रथुम भनेर सम्झिने, सिक्वेन्स बनाउने कि। म तपाईँलाई एउटा चाहिँ कथा कविता जस्तो टोन भयो भने पनि त्यो पनि के छ फेरि एउटा सिक्वेन्समा इन्ट्रेस्टिङ तरिकाले यहाँ दिमागमा सम्झिने तरिकाले तपाईँहरूलाई आज सिकाइरहेको छु। जस्तो हत्तेरी ह्यात्तेरी भनौँ भने हामीलाई याद हुन्छ। त्यस्तै अर्को सिक्वेन्स हामीले के गर्न सक्छौँ, धनीलाई मात्र नमस्ते गर्ने गधा हो। तपाईँले सम्झिने कि धनीलाई मात्रै नमस्ते गर्ने चाहिँ गधा हो भन्यो त ठ्याक्क दिमागमा याद भयो नि त। धनी भन्ने बित्तिकै धनकुटा, नमस्ते भन्ने बित्तिकै नमस्ते झरना हो। गधा हो भनेको चाहिँ के हो त फेरि गङ्गा जमुना फेरि कहाँ छ, हाम्रो धादिङ जिल्लामा रहेछ। यसरी हामीले के गर्छौँ, एक एकवटा सिक्वेन्स पक्र्दै यी झरनाहरू याद गर्छौँ। त्यति मात्रै होइन, हामी के गर्छौँ, यिनीहरूको उचाइ पनि याद गर्छौँ, मुख्य झरनाहरूको उचाइ पनि याद गर्छौँ। त्यसैले यो भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, अलिक प्रष्ट हुन्छ त्यसो भए। ल, यी धेरै झरनाहरू नेपालमा अब अनगिन्ती झरनाहरू छन्। नेपाल खोला नदी नालाको लागि के छ, विश्वमै प्रख्यात एउटा देश हो, तपाईँहरूले बुझ्नुभएकै छ। यो विषयमा हामी छुट्टै छलफल गरौँला हैन। अब यति धेरै झरनाहरू छन्, यहाँ मैले सबै इन्क्लुड गरेको छुइनँ। अब यसलाई कसरी चाहिँ एउटा गीत कविता या केही बनाएर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। जस्तो यसलाई एउटा हामी टोन भनौँ, ह्यात्तेरी भन्न पनि सक्नुहुन्छ, हत्तेरी भन्नुभयो भने चाहिँ ह्यात्तेरी भन्नुभयो भने हत्तेरी होइन, ह्यातुङ झरना तेह्रथुम। पातालै कालो हुने गरी, पातालै कालो हुने गरी, पाताल पाचाल उस्तै उस्तै सुनिन्छ नि, पाताल पाचाल, पाताल त कालो हुन्छ नि। तपाईँले खन्दै जानुभयो भने हेर्नु त तल तल पातालै भनेको तपाईँले पाइप खन्दा केही खन्दा पाल पारेको ठाउँमा हेर्नु भने कालो हुन्छ, पाताल कालो भनेपछि पाताल झरना कहाँ रहेछ, कालीकोटमा आइगयो। पातालै कालो हुने गरी सहस्र धाराले पर्वतै बगायो, धारै धारा एकदम हजारौँ धाराहरू माथिबाट गुनुनुनुन पानी आएछ, पर्वतै बगायो भन्ने बित्तिकै सहस्र धारा झरना कहाँ रहेछ त, पर्वतमा रहेछ। हामी सजिलै गरी सम्झिन सक्छौँ। यो तपाईँले फेरि दोहोऱ्याएर पाताल कालो हुन्छ थाहा छ, हत्तेरी पनि थाहा पाइहाल्नुहुन्छ। सहस्र धारा झरनाले, सहस्र धारा भनेको हजारौँ धाराहरू भएको झरना, त्यसले के गरेछ, पर्वतै बगाइदियो। कसरी बगाएछ त्यो पनि पातालै कालो हुने गरी बगाएछ। यो हामीले एउटा इभेन्ट सम्झिन्छ। ओडारमा खुवा भनी उदयले सुनाए, ओडारमा खुवा बाँडिरहेको छ भनेर सुनाए, या ओडारमा खुवा पाइयो भने खुवा देख्नु भएको छ तपाईँले होइन? ओडारमा खुवा उदेक लाग्ने कुरा भन्नुभयो पनि हुन्छ। ओडारमा खुवा उदेक लाग्ने कुरा भनेको ओडारी झरना, खुवा झरना कहाँ रहेछ त, उदयपुरमा रहेछ। यो ओडारको खुवा उदेक लाग्ने कुरा, ओडारको खुवा उदेक लाग्ने कुरा सजिलै गरी हामी के गर्न सक्छौँ, याद गर्न सक्छौँ। ल, यसरी नै म यिनीहरूको बारेमा अहिले डिटेल तपाईँहरूलाई बुझाइदिइ जान्छु। पहिले यो टोन पकडौँ हामी। म्याउ गर्ने रुन्चीलाई चेपेमा लगी मनायो। अझ चेपमा लगी भनेर कसैले यसो कुनामा लगेर फकाइ फुलै मनाउँछ नि। म्याउ गर्ने, म्याउ म्याउ गर्ने रुन्ची रहेछ कुनै, त्यसलाई चेपेमा लगी मनायो भन्नुभयो भने चाहिँ यसो कुनामा चेपमा लगेर मनायो फकायो भन्नुभयो भने चाहिँ किन रोइरहेकी थिए मनायो, रुन्ची थिए एउटै भन्न खोज्यो। पोखली रातो ओखलको भन्दै, पोख्ली रातो ओखलको भन्दै ढाकीले छोपी सेतीलाई बजाए हैन। ढाकी देख्नु भएको छ, कतिजनाले त ढाकी नै देख्नु भएको छैन, गुगल सर्च गर्नु पनि देखिन्छ। ढाकी भनेको यसो सामानहरू राख्ने बाँसले कहीँ कहीँ बेतले बनाएको हुन्छ, त्यो सामान राख्ने, ढाकीले छोपेर सेतीलाई बजाएछ होइन। रातो ओखलमा के रातो राखेको, पोख्ली भन्दै थियो, पोखिदिँदा गयो, ढाकीले छोपेर दनादन बजाएछ होइन, दनादन बजायो। नछोपे त फेरि कसले कुटो भन्ला नि, त्यही भएर होला नि। दिए पुग्ने, पुग्नेहरू दिएको छु है, दिप्रुङ भनेको दिए पुग्ने सम्झिनु होला, दिए पुग्ने तै पनि खोटो लगाउँछ, दिप्रुङ, दिए पुग्ने दिप्रुङ, खोटो लगाउँछन् भनेको खोटो, दिए पुग्ने तै पनि खोटो लगाउँछन्। सुनसरी रोपार, सुनसरी महँगा रोपार भयो, खेतमा अहिले बर्खा लागेको छ, धान रोप्नुपर्ने, सुनसरी भए रोपार धेरै महँगा भयो भन्नु, सुनसरी रोपार मात्र देखाउँछ होइन, सुनसरी आज त सुनसरी रोपार मात्र देखाउँछ। अब नुहाएपछि शरीर के हुन्छ? फुरुङ्ग हुन्छ, फुरुङ्ग हुन्छ। नुहाएर यो शरीर फुरुङ्ग भयो, यो अहिले म बुझाइदिन्छु है तपाईँहरूलाई, बुझाइदिन्छु, टोन पक्र्नु होला। नुहाएर यो शरीर फुरुङ्ग भयो, छहरा बेच्ने पापीको वैकुण्ठै जाने। पापी चाहिँ के हुने भयो? छहरा बेच्ने एउटा पापी रहेछ, वैकुण्ठै जाने भयो। छहरे झरना वैकुण्ठे झरना कहाँ रहेछ? पापी भनेको पाल्पा भनेर सम्झिनु, पापी पाल्पा। अहिले म यो बारेमा आउँछु है, यो मैले तपाईँलाई बुझाइदिन्छु। अघि कुरा धनीलाई मात्र नमस्ते गर्ने गधा हो, त्यो चाहिँ गधा हो, धनीलाई मात्रै नमस्ते गर्दैन। धनकुटाको नमस्ते झरना। गङ्गा जमुना कहाँको रहेछ त? धादिङको रहेछ। हामीलाई सजिलै गरी याद भइहाल्छ। टिपताला भोटेको, भोटेहरू ताप्लेजुङमा हुन्छन् होइन। टिपताला प्रथम कुरो टिपताल जुन छ हाम्रो टिपाताल झरना छ, त्यो टिपाताल छ ताप्लेजुङ, हामी सजिलै गरी पनि सम्झिन सक्छौँ। यहाँ टोन चाहिँ बनाएको टिपताला भेटेको, पुरानो धारामा दङ्ग हुँदै रेटेको, एकदम भोटेको ताला रहेछ, पाइयो भन्दै रेटिरहेको छ त्यहाँ, त्यो तालाले बन्द गरेर केही राखेको रहेछ। पुरानो धारामा केही भेटेछ क्या, यस्तो बाकस साकस सन्दुक सन्दुक केही भेटेछ। पुरानो धारामा दङ्ग हुँदै भेटेको, पुरानो धारामा भनेको पुरो ढुङ्गे धारा कहीँ पुरानो धारा रहेछ, त्यहाँ जाँदा केही भेटेछ, भोटेको ताला रहेछ, रेटेको। जा सुली गाड डल्लो पारेर भनेको, सुली गाड है डल्लो पारेर भनेको, डल्लो भनेको डोलो। भैरे गाम्छाले मुख छोपी कहाँ भएको, सुली गाड घरभरि कुखुराले सुली बनाएको रहेछ, फोहोर रहेछ, त्यसलाई डल्लो पारेर गाड्दे है भनेको त भैरे चाहिँ गाम्छाले मुख छोपेर भागेछ, गनायो होला, केही घर होला होइन, कुखुरा धेरै सुली फोहोर गनाउँछ नि होइन, बुझिहाल्नु। अब यसलाई कसरी सम्झिन्छौँ त हामी होइन, यसलाई कसरी सम्झिने त, यसलाई सिक्वेन्स कसरी पक्र्ने भन्ने कुरा चाहिँ हामीले यसको डिटेल भिडियो चाहिँ हाम्रो यो भुटी क्रिएसन च्यानल छ युट्युब च्यानल, त्यसमा हामीले राखेको छ, तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब त्यस्तै यस्तै फर्मुलै फर्मुला भएको तपाईँहरूलाई एउटा किताब हामीले ल्याएको छौँ। अब यस्तै यस्तै खालको एउटा किताब पाइयो हुन्थ्यो भन्नुभएको होला, नयाँ एडिसन आएको छ, 5th या 6th Edison हो है। अब यस्तै फर्मुलै फर्मुला आधारित रहेर हामीले के गरेको छौँ, यहाँ फर्मुलै फर्मुलाको एउटा चाहिँ च्यानल बनाएको छौँ। म मात्रै होइन, अरू साथीहरू पनि हुनुहुन्छ। हामी टिम मिलेर एउटा भुटी क्रिएसन भन्ने क्रिएटिभ नलेज दिउँ न त होइन, आफूसँग भएको अलिकति सेयर गरौँ भनेर एउटा भुटी क्रिएसन च्यानल हामीले ल्याएको छौँ। तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै अब किताब पनि तपाईँहरूले भन्नु होला, मेरो स्मार्ट सामान्य ज्ञान भनेकै छ, तपाईँहरूले बुझ्नुहुन्छ मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ होइन। यो चाहिँ तपाईँको भुँडी पुराण प्रकाशनले निकालेको छ, मूल्य 280 मात्रै छ, तपाईँले हेर्न सक्नुहुन्छ। भुँडी पुराण प्रकाशन, मेरो स्मार्ट सामान्य ज्ञान फर्मुला विशेष हो यो, पुरै 1000 प्लस फर्मुला, हजारौँ फर्मुलाहरू चाहिँ यसमा हामीले राखेको छौँ। तपाईँले सजिलै गरी पाउन सक्नुहुन्छ। यहाँ लेखक देखिहाल्नुहुन्छ, यो दराजमा पनि अभाइलेबल छ र भुँडी पुराणको आफ्नो वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ, नजिकको पुस्तक पसलमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है। अब अघिको कुरा हामीले अब के छ, तिनीहरूको बारेमा डिटेलली कसरी याद गर्ने त, त्यो हामीले याद गर्नै पर्ने छ। त्यसलाई हामी के गर्छौँ, याद गर्छौँ। कसरी याद गर्ने त ती झरनाहरू होइन। मैले मेरो स्मार्ट सामान्य ज्ञान भने यो तपाईँहरूले हेर्नु होला है। अब यहाँ हामीले सम्झिने, प्रत्येकलाई तपाईँहरूले रट्नु पर्दैन, यो कथा कविता जे भने पनि रट्नु पर्दैन, त्यहाँ भएको सिक्वेन्स चाहिँ दिमागमा रट्नु पर्यो कि। अघि हामीले भनेको थियौँ नि, टिपताला भोटेको भनेको छौँ, पुरानो धारामा दङ्ग हुँदै रेटेको भनेको छौँ, त्यो हामीले थाहा छ। हत्तेरी थाहा छ, धन हुनेलाई मात्र नमस्ते गर्ने गधा हो भनेको छ। सहस्र धाराले के भनेको छ, पर्वतै बगाएछ भने यस्ता सिक्वेन्स हामी पक्र्दैन। ल हामीले के भनेको छौँ, हत्तेरी भनेको छौँ है, हत्तेरी भनेको छौँ। अब यसलाई कसरी हामी सम्झिन्छौँ, हत्तेरी पातालै कालो हुने गरी, हत्तेरी भनेको के रहेछ त, हत्तेरी ह्यात्तेरी भनेको ह्यातुङ तेह्रथुममा रहेछ। पातालै कालो हुने गरी, पातालै कालो हुने गरी भनेको पाताल कहाँ रहेछ, कालीकोटमा रहेछ। सहस्र धाराले पर्वतै बगायो भनेको छ त हामीले, सहस्र धाराले पर्वतै बगायो। सहस्र धारा झरना कहाँ रहेछ, पर्वतमा रहेछ। हामी सजिलै सम्झिन सक्छौँ है, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अघि हामीले के ओडारको खुवा उदेक लाग्ने कुरा भनेको छौँ। अब यसलाई टोनमा चाहिँ यसरी हामीले याद गरेको छौँ, यो तपाईँहरूले बुझिसकिहाल्नुहुन्छ। भनेको खुवा झरना र ओडारी झरना कहाँ रहेछ, उदेक लाग्ने कुरा भनेको छौँ, उदयपुरमा रहेछ, हामी सम्झिन सक्छौँ। म्याउ म्याउ गर्छे रुन्ची, म्याउ म्याउ गर्ने रुन्ची भन्नुभयो भने म्याउ म्याउ गर्ने रुन्ची। रूपसे झरना कहाँ रहेछ, म्याग्दीमा रहेछ। चेपेमा लगै मनायो होइन, चेपे नदीमा लगो कि या चेपमा लगी भन्नुभयो पनि हुन्छ। मनायो भनेको के हो, मनायो। चेपे नदी झरना कहाँ रहेछ, मनाङमा रहेछ। चेपेमा लगी मनायो भनेको त हामी पुरै टोन याद गर्नु पर्दैन कि, त्यहाँ बिचबिचका सिक्वेन्स मात्रै याद भयो भने तपाईँले चेपे नदी देख्नुहुन्छ, तल मनाङ देख्नुहुन्छ, ठ्याङ मिलिहाल्छ। हामीलाई त कसरी हो, परीक्षामा के छ, आन्सर मिलाउनु छ, अब्जेक्टिभ्स मिलाउनु छ। अब पोखली रातो ओखलको भनेको छ, पोखली रातो ओखलमा के रातो राखेको रहेछ, पोकली झरना र रातामाटे झरना कहाँ रहेछ, पोखली रातो, ओखलीमा के रहेछ, रातो केही रहेछ। त्यही भने त ढाकीले छोपेर बजायो त, कसलाई बजायो, सेतीलाई बजायो। ढाकीले टाउको छोपिदियो, मान्छे नदेख्ने हो, अनि ठ्याम कि ठ्याम पिटेछ। सम्झिनु है, सम्झिनलाई मात्रै, यसलाई अरू केही अर्थ नलगाउने हामीले। अब फेरि के छ, ढाकीले छोपी सेतीलाई बजायो, ढाकीले छोपेर सेतीलाई बजायो। ढाकी झरना यो पश्चिमको चाहिँ पर्यटनको लागि एकदमै लोकप्रिय झरना छ, यो तपाईँहरूले याद गर्नुहोला। ढाकी झरना, सेती नदी झरना कहाँ रहेछ, बझाङमा रहेछ। यसरी हामीले के गर्न सक्छौँ, सम्झिन सक्छौँ। दिए पुग्ने, पुग्ने गरी दिएको छु, त्यही पनि यो भएन त्यो भएन भन्छन् रोपारहरू या कोही अरूलाई सम्झिनुहोस्। त्यहाँ हामीले रोपारलाई जोडेको छौँ, रोपारलाई पुग्ने गरी खाना दिनुभयो, के दिनुभयो, पैसा दिनुभयो, त्यही पनि खोट लगाएर हिँडिन्छन्, ए यसो गर उसो गर, एकछिन आराम गर्न दिएन, के गर्न दिएन भन्यो होला कि होइन। हामीले यसरी सम्झिनु होइन। भिडियो अलिकति तपाईँहरूलाई थोरै बुझाउँदै लगेको कारणले थोरै लामो भए पनि के छ, सम्झना गराउन खोजिरहेको छु। यो पटटटट भनेर तपाईँहरूलाई याद हुँदैन, म यहाँ सिक्वेन्स पक्रेर तपाईँहरूलाई सम्झाउने प्रयास गरिरहेको छु। कस्तो लाग्छ तल कमेन्ट गरिदिनु है, ताकि हामीलाई पनि मोटिभेट हुन्छ, तपाईँहरूलाई पनि यसले गर्दाखेरि फाइदा पुग्न सक्छ। दिए पुग्ने तै पनि खोटो लगाउँछ। सुनसरी रोपा, रोपा भन्ने बित्तिकै रोल्पा भनेर सम्झिने। सुनसरी, सुनसर झरना चाहिँ कहाँ रहेछ, रोल्पामा। रोल्पाको सुन कानमेरो बुचै भन्नुभयो पनि हुन्छ, रोल्पाको सुन कानमेरो बुचै भन्नुभयो पनि हुन्छ है।
तर पनि यो सुनसरी रोपार रहेछन्। अहिले बर्खाको सिजन छ हैन, खेतीपाती गर्ने बेलामा के छ, रोपारहरू साह्रै महँगा भए, सुनसरी भनेको महँगा भयो। त्यस्तै हामीले के गर्न सक्छौँ, ल सुनसरी रोपार भयो। सुनसरी भनेको फेरि जिल्ला नसम्झिनु होला, झुक्किन्छ है। सुनसरी, सुनसर झरना हो, कहाँ रहेछ? रोल्पामा रहेछ। नुहाएर फुरुङ्ग भयो, फुङ फुङ झरना, फुरुङ्ग फुङ फुङ भन्ने सम्झिनु। नुहाएपछि के हुन्छ? फुरुङ्ग भइन्छ शरीर। नुहाएपछि तपाईँले बिहान याद गर्नु होला, ननुहाउनेहरूको लागि त अब भन्न सकिएन होइन। नुहाएपछि चाहिँ के हुन्छ? शरीर अलिकति ऊर्जा आउँछ, फुरुङ्ग हुन्छ है। ननुहाउनेहरूलाई त अब के भन्ने, कोही कोही हुनुहुन्छ होला भिडियो हेर्ने। अब फेरि के अरे, छरा बेच्ने पापीको वैकुण्ठमै बास होस् भनेर सरापेर दिएछ। छरा बेच्ने पापीको वैकुण्ठमै बास होस् भनेछ। वैकुण्ठे झरना र छरे झरना कहाँ रहेछ? पाल्पामा। यो हामीले भन्ने पर्छ, धनीलाई मात्र नमस्ते गर्ने गरा हो भनेको छौँ अघि। नमस्ते झरना धनकुटा, गङ्गा जमुना धादिङ, सजिलो छ, याद भइहाल्छ। टिपाताल मात्रै डाइरेक्टली हामी सम्झिनु भए पनि हुन्छ, याद भइहाल्छ। टिपाताल ताबाट ताप्लेजुङ इजी छ, तैपनि हामीले टिपाताला भोटेको भनेर हामी सम्झिन्छौँ। टिपाताल झरना, भोटेको ताला, भोटे ताल चा देख्नु भएको छ कसैले? भएन भने गुगलमा सर्च गर्नु, भोटे ताल, टिपताला भोटेको, उहिले उहिले भोटेहरू आएर चाहिँ तालाहरू बनाउँथे। उनीहरूको ताला चाहिँ जमानामा के थियो, धेरै नै चर्चित ताला। पुरानो धारा देखेर दङ्ग हुँदै रेटेको, पुरानो धारामा दङ्ग हुँदै रेटेको भन्नुभए पनि हुन्छ। पुरानो धारामा पुरानो धारा देखेपछि दङ्ग भयो, पहिले कहिले गइराख्नु भएको धारा थियो, ओहो 20-30 वर्ष पछाडिको गएर ती धारा जस्ताको तस्तै देख्दा हामीलाई के हुन्छ, दङ्ग हुन्छ, ओहो आनन्द, पुरानो धारा देखेर दङ्ग। अझै ढुङ्गे धाराहरू हुन्छन्, गाउँतिरका धाराहरू हुन्छन्, ओहो जस्ताको तस्तै रहेछ, कति दङ्ग हुन्छ होइन। पहिले पहिले ढुङ्गे धाराहरू हुन्थ्यो काठमाडौँतिर, तपाईँहरूलाई थाहा छ कि छैन। अब के गरेछ, सुलीगाड भनेर पठाएको रहेछ, सुलीगाड डल्लो पारेर भनेको छ होइन। यो कहाँ रहेछ? डोल्पामा। अब सुलीगाड डल्लो पारेर भनेको के गरेछ, भैरव गाम्छा लिएर कहाँ भागो, भागो होइन, कहाँ भागो, काभ्रे, भैरव गाम्छा, भैरव कुण्ड र गाम्छा थाल, सरी गुम्छा थाल झरना चाहिँ कहाँ रहेछ त? हाम्रो काभ्रे पलाञ्चोकमा। यसरी चाहिँ हामीले के गर्छौँ, यी सबै झरनाहरूको हामीले के गर्न सक्छौँ, अवस्थिति याद गर्न सक्छौँ। अब यति मात्रै होइन, अर्को नेक्स्ट भिडियोमा लिएर आउँछु, त्यसमा चाहिँ हामीले यी मुख्य झरनाहरूको, सबैको होइन है, अलि लामा मुख्य झरनाहरूको हामीले के गर्छौँ, हाइट पनि सजिलै गरी याद गर्न सक्छौँ, त्यो पनि एउटा सिक्वेन्समा। तपाईँहरूले नयाँ हुनुहुन्छ भने अघि मैले भनेको च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। र यो बुक तपाईँहरूलाई चाहिएको छ भने है, सामान्य ज्ञान, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने बुक चाहिएको छ भने लिन सक्नुहुन्छ, मूल्य पनि खासै महँगो छैन। तपाईँहरूले फर्मुलै फर्मुलाको एउटा किताब छ, किनभने हामीलाई फर्मुला बनाउनको लागि घन्टौँ समय खर्च हुन्छ। यति कम्पोज गर्न तपाईँलाई नभएको पनि 1 घन्टा लाग्छ। 1 घन्टामा त हामीले अभ्यास गऱ्यौँ भने अरू यस्तो 2-3 फर्मुला हामी याद गर्छौँ। हाम्रो मुख्य उद्देश्य के हो, परीक्षा कसरी पास गर्ने हो, परीक्षा क्र्याक गर्नु मुख्य उद्देश्य हो। त्यसैले हामी के गर्छौँ, यो एउटा कुनै किताब किन्छौँ र त्यहाँ भएका फर्मुलाहरू अलिकति आफ्नो वेमा ढाल्न पनि सकिन्छ, त्यहीँ भएका कुराहरूलाई आफ्नो वेमा ढाल्न पनि सकिन्छ। र यी पुरै नितान्त के छन्, युनिक छन्, हामीले आफै सृजना गरेको छौँ। तपाईँहरूले यी कहीँ पनि पाउनुहुन्न, यी कहीँ कतै कसैले प्रयोग गरेको छ भने मैले देखिरहेको छु, धेरै चाहिँ कपी भएको पाइरहेको छु। तपाईँहरूले आफै आउनुहुन्छ, म कुनै दिन भनौँला ती विषयमा। र यी चाहिँ तपाईँहरूलाई के हुन्छ, धेरै नै इफेक्टिभ हुन्छ है। ल, यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ।